मोसन भनेको जब एउटा बडी मुभमेन्ट एक कुनै पोइन्टबाट अर्को पोइन्ट जान्छ त्यसलाई के भनिन्छ? मोसन। अब आज हामी पढ्दैछौँ simple harmonic motion. Harmonic motion भनेको पेरियोडिक मोसनलाई, पेरियोडिक मोसनको एउटा टाइपलाई हामी भन्छौँ सिम्पल हार्मोनिक मोसन। कुन मोसन? पेरियोडिक। यता ध्यान देऊ, पेरियोडिक भनेको के हो? ए पोइन्टबाट बीमा जानु, फेरि बीबाट एमा आउनु, फेरि एबाट कहाँ जानु? बीमा, बीबाट एमा, तर फिक्स टाइममा, फिक्स केमा? टाइममा। त्यसलाई नै हामी के भन्छौँ? Periodic motion. Special टाइपको पेरियोडिक मोसनलाई सिम्पल हार्मोनिक मोसन भनिन्छ, जहाँ केही कन्डिसन हुन्छ। के कन्डिसन हुन्छ त्यसको बारेमा भन्नुभन्दा अगाडि पेरियोडिक मोसन राम्रोसँग बुझौँ। जस्तै तिमीहरू ट्युसन कति बजे आउँछौ? 3 बजे आउँछौ। यो घर हो, यो ट्युसन हो। 3 बजे ट्युसन आएको छौ, घरबाट कति बजे हिँड्छौ? 2 बजे। सपोज 2 देखि 3 ट्युसन आउँछौ, फेरि ट्युसनबाट कति बजे जान्छौ? एकछिनको लागि 5, 5बाट फेरि 6 घर जान्छ। यो सधैँ यस्तै रिपिट भइरहन्छ नि जब जब ट्युसन आउँछौ। त्यसलाई नै हामी के भन्छौँ? पेरियोडिक मोसन भन्छौँ। यस्तो यस्तो धेरै टाइपको मोसन छ। जस्तै हेर, हाम्रो अर्थ 24 घन्टामा एकपल्ट रोटेट हुन्छ, त त्यो पनि पेरियोडिक मोसन हो, ठिक छ नि। जुन मोसन एउटा फिक्स टाइममा आउँछ जान्छ, त्यसले स्कुल जान्छौ आउँछौ, त्यो पनि के हो? हाम्रो पेरियोडिक मोसन हो। तर स्पेसल टाइपको पेरियोडिक मोसनलाई हामी के भन्छौँ? Simple harmonic motion. त कुन स्पेसल टाइपको पेरियोडिक मोसन हो? जस्तै हेर, तिमीहरू पिङ खेलेको छौ? पिङ थाहा छ नि, लडेको पनि होला। यहाँदेखि पिङलाई कसैले यहाँ राखिदियो भने ए पोइन्टमा, ओदेखि ए पोइन्टमा गएको छ भने फेरि यहाँदेखि कहाँ आउँछ? ओ आउँछ, फेरि कहाँ गइहाल्छ? ओदेखि ए आयो, फेरि बी पोइन्टमा जान्छ, फेरि कहाँ जान्छ? यसरी। त यो मोसनलाई के भनिन्छ? Simple harmonic motion. अर्को एक्जाम्पल हेर, सपोज एउटा वालमा मैले स्प्रिङ सेट गरेँ। स्प्रिङ भनेको बुझ्छौ नि? त यही दुईटा एक्जाम्पल त हामीले एक्जाममा सोध्ने हो, त्यही भएर गराउँदैछु। स्प्रिङ हामीले सेट गरेको छौँ भने अब यो ओ पोइन्टदेखि हामीले स्प्रिङलाई एसम्म तान्यौँ। ओदेखि कहाँ ताने? ओ पोइन्टदेखि एसम्म तानेर छोडिदियो भने यो कता जान्छ? ओ हुँदै फेरि बीसम्म पुग्छ नि। स्प्रिङबाट तान्यो भने यहाँ जान्छ, फेरि यहाँ, यसरी फेरि बीदेखि ए बी ए बी गइरहन्छ। यसलाई नै के भनिन्छ? Simple harmonic motion. अब यहाँ के के हुँदैछ ध्यान दिएर हेर। सबभन्दा पहिला हाम्रो बडी कहाँ छ? ओमा, ठिक छ। बडी ओमा थियो, ओदेखि हामीले कहाँ लग्यौँ? एमा लग्यौँ। छोड्ने बित्तिकै कहाँ गयो? फेरि ओमा गएर फेरि कहाँ गएको छ? बीमा गएको छ। यहाँसम्म क्लियर छ नि सबै कुरा? त यस्तो टाइपको मोसनलाई हामी के भन्छौँ? Simple harmonic motion. What is simple harmonic motion भनेको के हो? Periodic motion in which displacement is directly proportional to acceleration अनि displacement is in opposite direction to acceleration. कसरी? अब यहाँबाट कसरी बुझ्ने हेर। सबभन्दा पहिला वाइ भनेको के हो हाम्रो? पक्का सब कुरा पहिला डिटेलमा तिमीहरूलाई भनिदिन्छु। वाइ भनेको डिस्प्लेसमेन्ट अनि ए भनेको एसेलरेसन। यहाँ हेर त, सपोज ओदेखि एसम्म ताने, मजाले हेर है, ओदेखि मैले एसम्म ताने, अर्को बडीलाई फेरि ओदेखि ए ड्याससम्म ताने, अर्को बडीलाई ओदेखि ए डबल ड्याससम्म ताने। सुरुलाई कहाँ ताने? एसम्म, अर्कोलाई ए ड्यास, अर्कोलाई ए डबल ड्यास। त कुन बडी स्पिडमा यता भाग्छ? एकछिन प्रिन्स भन त, यो तिनटा मध्ये कुन बडी स्पिडमा यता जान्छ? ए ड्यास। किन? किनभने जति टाढा स्प्रिङमै सपोज केही कुरा बाँधेको छु, जति हामी टाढा तान्छु त्यति के हुन्छ? सपोज यहाँ पुगाए, अर्को यहाँसम्म छ भने सबभन्दा बढी को जान्छ यता? स्प्रिङवाला। यसको मतलब यो जुन हाम्रो ओदेखि यता जाँदैछ यसलाई हामी के भन्छौँ? डिस्प्लेसमेन्ट। जति टाढा हामीले लगेको छौँ टाढालाई हामी के भन्छौँ? डिस्प्लेसमेन्ट। अनि जति धेरै डिस्प्लेसमेन्ट छ त्यति नै स्पिडमा भाग्छ यता। यसको मतलब डिस्प्लेसमेन्ट अब यता जानुलाई हामी के भन्छौँ? एसेलरेसन। कुनै कुराले छोड्ने बित्तिकै के हुन्छ? स्पिडमा अर्कोतिर जान्छ, त्यसलाई हामी के भन्छौँ? एसेलरेसन। त जति धेरै डिस्प्लेसमेन्ट त्यति नै एसेलरेसन छ। ध्यान दिएर हेर त, फेरि यहाँ हेर, यो सपोज तिम्रो स्प्रिङ छ, एकजनाले स्प्रिङलाई यति तानेर छोडिदियो, अर्कोले यहाँसम्म तानेर छोड्यो, अर्कोले गोपालले यहीँसम्म तानेर छोड्यो भने तिनटै मध्ये कुन धेरै स्पिडमा यता जान्छ? बिचको। यसको मतलब यसको मिड पोइन्ट सपोज यहाँ छ त, या मिड पोइन्ट यहाँ छ भने मिड पोइन्टबाट जति टाढा हामीले तान्यौँ त्यति नै स्पिडमा जान्छ नि। तिमीहरू यो के भन्छ केही लिएर यसरी हानेको छौ रबर सबर लिएर साथीहरूलाई पछाडिबाट? आजकल पनि हान्छौ?
आज पनि हान्नु ल, ठिक छ। त साथीहरूलाई हान्छ नि त, जति तन्काएर हान्छ त्यति स्पिडमा लाग्छ नि चोट। यसको मतलब के हो? हाम्रो यतातिरको डाइरेक्सनलाई के भनिन्छ? यतातिरको डाइरेक्सन भनेको ओ, अब त्यति नघुसिहाल्नु, त्यसलाई यहाँ हानेको थियो रुँदै। यहाँदेखि जति टाढा हाम्रो डिस्प्लेसमेन्ट छ त्यति नै के हुँदैछ? एसेलरेसन हुँदैछ। यसको मतलब y is directly proportional to के छ? एसेलरेसन, या acceleration is directly proportional to displacement. तर डिस्प्लेसमेन्ट कुन डाइरेक्सनमा छ? रङ्गेलीतिर। एसेलरेसन कता छ? एसेलरेसन कता छ? जनकपुरतिर, ठिक छ। यसको मतलब एसेलरेसन र डिस्प्लेसमेन्ट के छ? एकअर्काको अपोजिट डिरेक्सनमा छ नि। What is simple harmonic motion? Simple harmonic motion भनेको यही हो, ठिक छ। दुईटा एक्जाम्पल सम्झिने। सिम्पल हार्मोनिक मोसन भनेको periodic motion in which acceleration is directly proportional to displacement. अनि ल क्वेसन लेख छिटो, म सँगसँगै जति फास्ट म लेख्छु त्यति नै फास्ट लेख। What is, छिटो क्वेसन एन्सर दुइटै छिटो फास्ट फास्ट, भिभिआई पनि लेख्नु है। जति क्वेसन लेखाउँछु त्यो के हो हाम्रो, धेरै केही लेख्नु आज पर्दैन। तिनवटा क्वेसन पहिला लेखौँ, तिनवटै क्वेसन लेखिसकेपछि अनि फेरि हामी के गर्छौँ एकछिनपछि न्युमेरिकल होइन, अनि के के बाँकी छ सबै कुरा पढाउँछु, ठिक छ नि। पहिला तिनवटा इम्पोर्टेन्ट क्वेसनहरू लेखौँ, केही लेख्नु पर्दैन, खालि बुझ्नुपर्छ, ठिक छ। अहिले लेख पहिला यति, मतलब जुन जुन म भन्छु क्वेसन त्यो मात्रै लेख्ने, बाँकी बुझ्ने कुरा धेरै छ, लेख्ने कुरा के छ हामीसँग धेरै नै कम छ, ठिक छ नि। बुझ्दैछौ? वे प्रोटिन वे मसल्स ब्लेज, यार मलाई भएको भए म त दिँदैन अरे, मैले भने धेरै, मैले भने यहीँ राख्छु, दुधमा घोलेर खान्छु, होइन होइन दुध लिएर आउनु अनि त्यहाँ घोलेर अब म दुध लिएर त्यहाँ जानु गरम गरेर। होइन त्यो दिएको हो, क्रिकेट हिजो म्याच जिताइदिएँ नि। ल यहाँसम्म क्लियर छ नि सबै कुरा? अरे दियो रे, जिताइदिए त दिँदैन। ल एकछिन यता हेर, एकछिनमा सबै कुरा डिटेलमा भन्छु, यसलाई नै लिएर जान्छु ल्याउन। यहाँ हेर, जस्तै एकछिन एकछिन, यो हाम्रो एउटा बब, बब भनेको के हो? हो सानो बल, जो मतलब तिमी मेहनत मात्रै नगरेको हो, आउन चाहिँ सब कुरा आउँछ। यहाँ हेर, यो बबलाई हामीले हल्ला नगर, बबलाई हामीले तानेर यहाँसम्म लग्यौँ। ध्यान दिएर हेर है, हामी के गर्दैछौँ, यो हाम्रो डिस्प्लेसमेन्ट हो, वाइ भनेको डिस्प्लेसमेन्ट, यो भनेको टाइम। डिस्प्लेसमेन्ट टाइम ग्राफमा हेरौँ एकदम राम्रोसँग है। यो सुरुमा टाइम जिरो हुँदाखेरि डिस्प्लेसमेन्ट कति छ? जिरो छ। हामीले डिस्प्लेसमेन्टलाई यहाँ तान्यौँ, डिस्प्लेसमेन्ट अगाडि गयो भनेपछि डिस्प्लेसमेन्ट बिस्तारै बिस्तारै बढेर वान, सपोज वानमा, यता ध्यान दियो एकछिन, एकछिनपछि फुल, ठिक छ। डिस्प्लेसमेन्ट हाम्रो कहाँ पुग्यो? वानमा पुग्यो। हामीले छोडिदियो भने फेरि यो कहाँ पुग्छ? जिरोमा। भनेपछि फेरि यो डिस्प्लेसमेन्ट कहाँ गयो? फेरि यतै आउँदैन, किनभने टाइम हो यो, यो टाइम सँगसँगै बढ्दै जान्छ नि त। त्यसपछि यो फेरि बढी कहाँ गयो? -1मा। यो डाइरेक्सन 1 हो भने यो डाइरेक्सन के हो? -1 भनेपछि यहाँ, ठिक छ। फेरि यो कहाँ पुग्छ एकछिनमा? जिरोमा। फेरि जिरोदेखि कहाँ पुग्छ? 1। यसको मतलब हाम्रो यो ग्राफ केही बुझिँदैछ? के को ग्राफ हो यो? यो ग्राफ भनेको y equal to sin theta, y equal to के हो? sin theta, yeah y equal to sin x। साइनको graph हो नि, sin थिटाको ग्राफ याद छ नि?
याद छैन भने फेरि एकपल्ट हेर। यस्तो ग्राफलाई हामी के भन्छौँ? वेभ पढाउनु भएको होला, वेभ एन्ड वेभ मोसन। वेभमा डिस्प्लेसमेन्ट भनेको के हो? Y equal to A sine omega t। याद छ तिमीहरूलाई? वाइ ए भनेको के हो? एम्प्लिट्युड। एम्प्लिट्युड भनेको डिस्प्लेसमेन्टै, तर म्याक्सिमम डिस्प्लेसमेन्ट। एम्प्लिट्युड भनेको म्याक्सिमम डिस्प्लेसमेन्ट। याद छ भने फ्ल्यासब्याकमा जाऊ अलिकति। साइन ओमेगा टी भनेको के हो? थिटा। ओमेगा टी भनेको थिटा। Why भनेको हाम्रो के हो? त्योमा पनि आउँछु अहिले, टेन्सन नलिऊ। वाइ भनेको बुझेको छैन भने भन, म वेभको पनि त्यो फिगर बनाएर बुझाइदिन्छु अहिले। छैन भने बुझ्यो भने ठिक छ। अब हेर, थिटा भनेको डिस्प्लेसमेन्ट हो। थिटा भनेको डिस्प्लेसमेन्ट हामीलाई याद थियो नि। अब एउटा कुरा मलाई भन त, velocity equal to distance by time taken. Velocity equal to distance by time taken. Displacement by time taken भनेको के हो? भेलोसिटी हो। यहाँको भेलोसिटीलाई हामी ओमेगा भन्छौँ। Angular velocity equal to angular displacement by time taken. त थिटा इक्वल टु WT भयो। त त्यसरी नै y equal to A sine W omega t भनेको छ। ल यो पनि डिराइभ गरिदिन्छु, लेख्नु केही पनि पर्दैन, जे लेख्नुपर्छ म भनिदिन्छु अहिले। रोटेसनलकै हो यो। यदि मैले यसलाई सर्कलमा गर्न खोजेँ, यसलाई हामी केमा गर्न खोज्दैछु? मैले सर्कलमा। सर्कल भनेको जस्तै यहाँ हेर, यो हाम्रो वाइ, यो भनेको डिस्प्लेसमेन्ट हो, माथिको के हो हाम्रो डिस्प्लेसमेन्ट हो, र हाम्रो अहिले बब हो। यो बब भनेको एउटा बल, ठिक छ। सुरुमा बब जिरोमा छ, जिरो पछि बब कहाँ आयो? म्याक्सिमम डिस्प्लेसमेन्टमा त जिरोदेखि कहाँ आयो? यहाँ। यहाँ बल हुँदाखेरि डिस्प्लेसमेन्ट यो हो नि त। बल यहाँ हुँदाखेरि डिस्प्लेसमेन्ट कति हुन्छ? यति मात्रै भएको हुन्छ, यति। त्यसपछि फेरि बल जिरोमा गयो भनेपछि यहाँदेखि यहाँ आयो, त डिस्प्लेसमेन्ट हाम्रो कति भयो? डिस्प्लेसमेन्ट जिरो भयो नि यहाँ हुँदाखेरि, ठिक छ। फेरि -1 भनेपछि डिस्प्लेसमेन्ट कहाँ गयो? -1। त वाइ यो मुनितिर फेरि जिरोमा जान्छ, फेरि 1। त यसरी पनि हामी बुझ्न सक्छौँ। ल सपोज हाम्रो बल छ यहाँ, हाम्रो बल पी पोइन्टमा छ, मैले यसरी गरेँ, यो हाम्रो के हो? थिटा हो भने एकछिन मान, यो थिटा हो भने यो आर हुन्छ, आर या ए भनौँ एम्प्लिट्युड। यो भने के हो? एम्प्लिट्युड हो। एम्प्लिट्युड भनेको म्याक्सिमम डिस्प्लेसमेन्ट। यो र यो त बराबरै हुन्छ नि, यो वाइ हो भने यो पनि के हुन्छ हाम्रो? वाइ नै हुन्छ। एलाई हामी वाइ पनि भन्न सक्छौँ या ए नै भन्दा पनि हुन्छ। अब गजाङ गुजुङ भइहाल्यो नि, फेरि एकपल्ट हेर त ध्यान दिएर। यो पोइन्टमा छ भने डिस्प्लेसमेन्ट हाम्रो कति हुन्छ? डिस्प्लेसमेन्ट why हुन्छ। यो यसरी जाँदैछ, यसलाई हामी के भन्छौँ? ए नै भनौँ। एम्प्लिट्युड, रेडियस भनेको एम्प्लिट्युड म्याक्सिमम डिस्प्लेसमेन्ट। यो यदि थिटा हो भने यो पनि के हुन्छ हाम्रो? थिटा नै हुन्छ। अब यो राइट एङ्गल ट्रायङ्गल हो। साइन थिटा भनेको पी बाई एच पढेको छौ नि। साइन थिटा पी कति हुन्छ? पी यो केसमा पी कुन हुन्छ? Y by A, Y by A, Y equal to के हुन्छ? ए साइन थिटा। बुझ्दैछौ भने ठिक छ, छैन भने खालि यति याद राख्नुपर्छ। Y equal to A sine theta भनेको ओमेगा टी हो, ठिक छ नि। त यसरी नै हाम्रो आएको हो के डिस्प्लेसमेन्ट। त केही याद होस् नहोस्, y equal to A sine omega t हामीलाई थाहा हुनु पर्छ। यहाँसम्म कसैले केही डाउट छ? छैन नि। अब हेर अर्को क्वेसन लेख्दैछौँ हामी। If y equal to A sin omega t minus phi, phi भनेको फेज एंगललाई phi भनिन्छ। Y equal to A sin omega t minus phi, find velocity and acceleration। फेरि एकछिन एकछिन, अनि अर्को के छ? Y velocity and acceleration are out of phase, यो क्वेसन। अनि also prove that y equal to minus a। यसको मतलब y equal to minus a भनेको के हो? या y is directly proportional to Minus a yeah a is directly proportional to minus y। यसको मतलब यो सिम्पल हार्मोनिक मोसन हो भनेर पनि प्रुभ गर्न भनेको छ। एउटा क्वेसन what is SHM लेख्यो, यो क्वेसन पनि धेरै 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 इम्पोर्टेन्ट छ, लेख सोल्युसन पनि। पहिला क्वेसन लेखिसक्यो। Velocity and acceleration are out of phase. Also prove that y is directly proportional to minus a. हेर, यदि y equal to displacement छ भने भेलोसिटी के हुन्छ? Dy by dt। Displacement by time taken हामी के भन्छौँ? भेलोसिटी। अनि एसेलरेसन भनेको dv by dt, ठिक छ नि? यो डिस्प्लेसमेन्ट हो भने displacement by time taken velocity हो, भेलोसिटी बाई टाइम टेकन भनेको एसेलरेसन हो। अब differentiating with respect to t, x होइन टी, टाइमसँग डिफ्रेन्सिएट गर्नु पर्यो नि त। अब dy by dt equal to हाम्रो के हुन्छ? सबैलाई डेरिभेटिभ गर, a sin omega t minus phi by dt, ठिक छ नि? अब ए कन्स्ट्यान्ट बाहिर आयो। अब हामीले के गर्छौँ? Derivative of sine omega t minus phi by, अब यहाँ ओमेगा टी माइनस फाइ छ भने साइनको angle omega t minus phi हो भने यहाँ पनि हामी के गर्छौँ? Omega t minus phi. Balance त गर्नु पर्यो नि, चेन रुल। प्रिन्स बुझ्दैछौ कि छैन? खालि हाँस्दैछु। Into omega t minus phi by dt। अब हेर, यो भनेको भेलोसिटी हो, भेलोसिटी ए त ए नै रहन्छ, साइनको के हुन्छ? Cos omega t minus phi into omega t त कटिहाल्यो, भनेपछि ओमेगा माइनस जिरो, फाइ भनेको कन्स्ट्यान्ट हो, टी बाहेक सब कुरा कन्स्ट्यान्ट। यसलाई हामी के लेख्छौँ? A omega cos omega t minus phi. Velocity आयो। हामीलाई भेलोसिटी र एसेलरेसन दुइटै फाइन्ड गर्नु भनेको छ। पहिला भेलोसिटीसम्म कपी गर। ठिक छ नि? भेलोसिटीसम्म राम्रोसँग कपी गर, त्यसपछि ठिक छ, भेलोसिटी भयो। अब हामी for acceleration A omega constant हो, cos omega t minus phi छ भने यहाँ के हुन्छ? यहाँ पनि omega t minus phi into omega t minus phi by, बुझ्दैनौ भने सोद्धा हुन्छ, किनभने यो कारणले गर्दैछु, हामीले डेरिभेटिभ पढेको छौँ राम्रोसँग, त्यही भएर इजी नै छ। ए ओमेगा ए ओमेगा नै हुन्छ। साइन कसको डेरिभेटिभ के हुन्छ प्रिन्स? कसको डेरिभेटिभ माइनस साइन थिटा। त यहाँ के हुन्छ हाम्रो? Minus sine omega t minus phi into omega t minus phi omega हुन्छ, भनेपछि minus A omega square sine omega t minus phi. Acceleration पनि आयो हाम्रो। यहाँसम्म कसैलाई केही डाउट छ भने, यसमा डाउट भएको होइन, त्यो डाउट के को हो? डेरिभेटिभमा प्रब्लम छ त चेन रुलहरू लाउनु पर्छ, त्यो कुराहरू याद होस्। चेन रुलबाटै सब भएको छ, सब सिम्पलै सिम्पल, यसमा कुनै गाह्रो पनि चेन रुल लागेको छैन। कपी गरेर एक दुईपल्ट, ठिक छ यहाँसम्म। अब हामीलाई के भनेको छ? Velocity and acceleration are out of phase. भेलोसिटीमा कुन फङ्सन छ?
फंक्सन भनेको कुन छ? साइन कस टेन मध्ये के छ? कस। त यसलाई भेलोसिटी कस फंक्सन छ, एसेलरेसन कुन छ? Sine function. जहिले पनि एउटा याद राख्नु यत्तिकै भनेको यो कसको यस्तो हुन्छ, कस भनेको ग्रिन वाला हो र साइन भनेको व्हाइट वाला। ग्राफमा कस 0 कति हुन्छ? 1, तर साइन 0 0। कस 90 कति हुन्छ? 0, तर साइन 91। त दुइटै एकअर्काको के छ? अपोजिट छ, ठिक छ नि? Why velocity and acceleration are out of phase? भेलोसिटीमा sine function, sorry cos function छ, एसेलरेसनमा साइन फंक्सन छ, so both are out of phase. इन्ट्रान्समा पनि प्राय क्वेसनहरू सोधिरहेको हुन्छ, ठिक छ? यहाँसम्म कसैले के डाउट? अब एउटा कुरा मलाई भन्नु त, suppose also prove y is directly proportional to minus a. अब a is equal to के छ हाम्रो? Minus a
sir, आवाज सुन्न पाइरहेको छैन।
A sin omega t minus phi भनेको के हो? Y हो। यहाँ हेर्न सकिन्छ y equal to, ठिक छ? यसको मतलब when omega is constant, omega भनेको के हो? Angular velocity. त एंगुलर भेलोसिटी कन्स्ट्यान्टै हुन्छ नि, जस्तै पेन्डुलम छ भने त्यही स्पिडमा गइरहन्छ। When angular velocity is constant, when omega is constant, a is directly proportional to minus y, hence proved भयो। र यो सबभन्दा इम्पोर्टेन्ट कुरा हो, यो हामीलाई अलिकति के हुनुपर्छ? याद हुनुपर्छ। त एक्जाममा सोध्ने क्वेसन यस्तै हो, एमसिक्यूमा सोध्ने क्वेसन यस्तो वाला हो, साइन र कस वाला, किन आउट अफ फेज छ, ठिक छ नि? कपी गर पहिला अलिक फास्ट। यो त इन्ट्रान्सको भइहाल्यो, यो चाहिँ सोध्छ है प्रुभ गर्न। मेन सोध्ने त्यो हो, ओल्ड is gold भोलि गर्छु, थाहा भइहाल्छ कि कुन कुन धेरै सोध्छ, ठिक छ नि? ल सुरुमा जुन सबभन्दा इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट तिनवटा क्वेसन गरिहालौँ, चारटा नै। त्यसपछि म जुन जुन कुरा आफैले पढ्न भन्छु त घर गएर पढ्न त सक्छु नि, एटलिस्ट कुनै टपिकहरू भनिदिन्छु, त्यो टपिक पनि फेरि धेरै इम्पोर्टेन्ट हुन्छ। त च्याट जिपिटी होइन युट्युब सुट्युब यताउताबाट जुन दुईवटा टपिक भनिदिन्छु आज पढ्न, किनभने यदि त्यो टपिक तिमीहरू घरमा प्रिपेयर गरिहाल्नु, त्यसको ठाउँमा न्युमेरिकल गराउँछु चार पाँचवटा, ठिक छ नि? अलिक छिटो छिटो गरौँ सबै कुरा, एक्जाम आउनु कम टाइम छ, त्यो दुईवटा टपिक आज पढ्नुपर्छ घरमा, ठिक छ? तर मोस्ट इम्पोर्टेन्ट यो हो, ठिक छ? अब भन्छ भने म एक दिन लाग्छ, तर त्यो टोटल इनर्जी हो, त्योहरू गर्न सकिन्छ इजिली। बुझेन भने भोलि भन्नु, एकपल्ट सर हेराइदिन्छु, ठिक छ नि? मेन बुझ्ने कुरा यो हो है। यहाँसम्म कसैले केही डाउट छ? ल अब time period of a simple pendulum, जुन कि सबभन्दा इम्पोर्टेन्ट छ 5 मार्क्सको लागि। कस्तो सोध्छ क्वेसन? What is SHM? भइहाल्छ, what is SHM? अब भन्छ prove that simple pendulum is in SHM, yeah motion of simple pendulum is SHM, yeah time period of a simple pendulum भनेर पनि सोध्छ। एक्जाममा सोध्नु भएको छैन भने सेकेन्ड टर्ममा सोध्ने चान्स बढी छ, फाइनलमा त हो नै, ठिक छ नि? सोधिसकौँ, सोधेको थियो, फेरि सोध्छ, टेन्सन नलियो। यदि त्यो सोधेको थियो भने अब अर्को सोध्छ जुन y equal to एसएनहरू अनि एसेलेरेसनहरू। यहाँसम्म कसैले बुझ्नमा केही गाह्रो भएको छ? ठिक छ, टाइम बच्यो भने म त्यो दुईटा डेरिभेसन गराइदिन्छु, नत्र सिम्पल सिम्पल छ घरमा गरिहाल्नु। ल अब नोटको कसै टेलिग्राम छ नि तिमीहरूसँग, टेलिग्राम डाउनलोड गरेर आइडी बनाउनु, म एउटा ग्रुपमा एड गरिदिन्छु, त्यो ग्रुपमा प्रायः सबै नोट छ, ठिक छ नि? त्यति अनि के तिमीलाई खुवाइ पनि दिन्छु। ल सिम्पल पेन्डुलमको क्वेसन म केही पनि लेख्दिनँ, प्रिन्ट गर्छु, मोबाइलबाट पिडिएफबाट हेर्दा हुन्छ, पिडिएफबाट ल्यापटप छ भने ल्यापटपमा सबभन्दा बेस्ट, ल्यापटपमा हालेर पढ्नु।
ठिक छ, बरु प्रिन्टै, मेरो विचारमा प्रिन्टै गरेर हेर्नु, पठाइदिन्छु ठ्याक्कै त्यो नोट्स जुन कि एक्ज्याक्ट तिमीहरूलाई सबैको त्यसमा सब छ। यस्तो गर्नु, त्यहाँबाट नि डाउनलोड गरेर राख्नु, प्रिन्ट हानिदिनु। ल, यहाँसम्म कसैलाई केही डाउट भएको थिएन होला, थियो भने पनि आज घर गएर भिडियो हेर्नु, फेरि तिमी ढिलो आएको छौ, भिडियो हेर्नु होस्टेल गएर राम्रोसँग सब कपी गर्दा सब भइहाल्छ। अब ल यता ध्यान देऊ, हल्ला नगर। सिम्पल पेन्डुलमबाट तिनवटा क्वेसन सोध्छ, यता ध्यान देऊ। सिम्पल पेन्डुलमबाट तिनवटा क्वेसन सोध्छ। What is simple pendulum? त्यो डिभाइस हो जसले सिम्पल हार्मोनिक मोसन फलो गरेर टाइम बताउँछ, ठिक छ। त्यो घडी नै हो सिम्पल पेन्डुलम, ठिक छ। अर्को एकछिन, अर्को motion of a simple pendulum is simple harmonic, त्यो पनि प्रुभ गर्न भन्छ, क्लियर छ। अर्को भन्छ हामीलाई time period of a simple pendulum. त motion of a simple pendulum is simple harmonic भनौँ भने डेरिभेसनको आधीसम्म म भनिदिन्छु कहाँसम्म गर्ने हो। अर्को टाइम पिरियड भनौँ भने फुल गर्ने, अनि यसकोसँग रिलेटेड जति पनि त्यो छ, अनि सेकेन्ड पेन्डुलम भन्ने एउटा सानो टपिक छ, प्लस योसँग रिलेटेड जति पनि क्वेसन छ रिजनिङ त्यो पनि सोध्छ नै। अब ध्यान दिएर कपी सपी अलि बन्द गरेर एकछिन। ल सबजना हेलो, यहीँ छु होस्टेलमा, कति बजे आउँछु? ए ल ल ल, फिगरमा सानो सानो कुराहरूलाई पनि अलिकति ध्यान दिनु पर्ने हुन्छ। यहाँ बुझ्यो भने सबै कुरा इजिली बुझिन्छ। अब हेर त, यो एङ्गल हाम्रो थिटा, यता ध्यान दियो एकछिन, यो एङ्गल हाम्रो थिटा, यो पनि यो बबको के हो एमजी, यो हाम्रो के हो, यो एङ्गल थिटा हुन्छ भने यो एङ्गल पनि थिटा, यो के हुन्छ एमजी कस थिटा, जतातिर थिटा हुन्छ त्यतातिर कस थिटा, जतातिर थिटा हुँदैन त्यता एमजी साइन थिटा। दुईटा कुरा बुझ्ने पहिला। हेर हाम्रो यो के हो डिस्प्लेसमेन्ट, यो भनेको वाई, तर एक्चुअल डिस्प्लेसमेन्ट कुन हो? एक्चुअल डिस्प्लेसमेन्ट गोलोवाला हो। त गोलोवाला लिम भने यो राइट एङ्गल ट्रायङ्गल बन्दैन, ठिक छ। यस्तो वाला डिस्प्लेसमेन्ट लिम भने मात्रै यो के बन्छ? राइट एङ्गल ट्रायङ्गल बन्छ। त हामीले यसलाई राइट एङ्गल ट्रायङ्गल बनाउने कोसिस गर्नुपर्छ। अब यहाँ हेर त एकपल्ट, यो लेन्थ हाम्रो एल हो भने यो लेन्थ पनि एल नै हो। अब जस्तै यो सर्कल हो, पोइन्ट ए, यो पोइन्ट बी छ, यो एबी को सिधा डिस्टेन्स र गोलो डिस्टेन्समा डिफरेन्स छ नि। सिधा 5 सेन्टिमिटर हो भने गोलो 6 सेन्टिमिटर हुन सक्छ। तर यदि मैले एकदम सानो डिस्टेन्स लिएँ, एकदम सानो डिस्टेन्स लिएँ भने यो गोलो र सिधा के हुन्छ? लगभग लगभग सेम नै हुन्छ। जति ठुलो लिन्छौँ त्यति के हुन्छ? डिफरेन्स हुन्छ। तर जति सानो लिए त्यति हाम्रो के हुन्छ? सेम नै हुन्छ। अब सिम्पल पेन्डुलममा पनि अलिकति मात्रै घुमेको छ, हामीले कति डिस्टेन्स लिने? सानो डिस्टेन्स लिने। सानो डिस्टेन्स लियो भने वाइ र यो के हुन्छ हाम्रो? सेम नै हुन्छ। यहाँसम्म कसैले केही डाउट छ? छैन। अब हामीले यहाँ साइन थिटा निकालौँ त योबाट। साइन थिटा भनेको पी बाई एच। अब एउटा कुरा मलाई भन, यो पनि के हो? एल, यो पनि एल, यो कति हो? थिटा हो नि। तिनटा एङ्गल जोडेर कति हुन्छ? कुनै पनि ट्रायङ्गल छ, 3 4 2 मा पनि पढेको होला, तिनटै एङ्गल जोडेर कति हुन्छ? 180 डिग्री। यदि यो एल हो, यो पनि एल हो भने यो दुइटै एङ्गल बराबर छ, यो दुइटै के छ? बराबर छ। यो पनि 3 4 सम्म पढि नै सक्यो होला, आइसोसेलेस ट्रायङ्गल। यो थिटा यदि 1 डिग्री छ भने यो दुइटै जोडेर 179 डिग्री हुन्छ, ठिक छ। दुइटै लगभग 90 90 को अलिअलि क्लोज हुन्छ। यदि यो थिटा 0.001 डिग्री छ भने यो दुइटैलाई मैले 90 90 भन्न पाइन्छ?
अलिअलि त कम हो, लगभग 90 90 180, यो हल्का फल्का, ठिक छ नि। यसको मतलब यो दुइटै मध्ये कुनैलाई राइट एंगल ट्रायंगल लिँदा हामीलाई फरक पर्छ? पर्दैन। ल यसकै रिफरेन्समा यो राइट एंगल ट्रायंगल हो भने sine theta equal to P by H। P कुन हो? पी त फिक्स छ, वाई हो, थिटाको अगाडि P, Y by L। Sine theta equal to के भयो हाम्रो? Y by L. यहाँसम्म कसैले के डाउट छ? क्लियर छ सबै कुरा? अब हेर, यो जुन यता जाँदैछ त्यो कसले गर्दा गएको? MG sine theta. यता जुन जाँदैछ त्यो कसले गर्दा गएको? MG sine theta. यो एमजी हो भने एमजी कस थिटाले यो डोरीलाई तान्यो, दुइटै क्यान्सल भइहाल्यो। डोरीलाई के गर्दै, डोरी या जेसुकै भन, एमजी साइन थिटाले यता फोर्स लगायो, एमजी कस थिटाले साइनले यता लगायो भने यो जुन उता जान्छ त्यो एमजी साइन थिटा कारणले जान्छ र एमजी कस थिटा यता क्यान्सल भइहाल्यो। त अब एमजी साइन थिटाले गर्दा यता जान्छ र अर्को हाम्रो फोर्स भनेको के छ थाहा छ? एमए। फोर्स भनेको एमए। त एमजी साइन थिटा नै एमए हो। कुनै फोर्सले गर्दा यता जान्छ भने एमजी साइन थिटा नै के हो हाम्रो? एमए। अब एम एसेलरेसन भनेको के हुन्छ? एसेलरेसन भनेको a equal to minus omega y, याद छ? Sorry, minus omega square y, के याद छ? ठिक छ नि। अब मलाई एउटा कुरा भन, यो एमजी साइन थिटालाई हामीले पोजिटिभ लियौँ भने, यतातिरलाई पोजिटिभ लियो भने यो हाम्रो के हुन्छ? यतातिरको फोर्स नेगेटिभ हुन्छ। यो नेगेटिभ र फेरि ए भनेको पनि नेगेटिभ, नेगेटिभ नेगेटिभ काटेर हाम्रो के हुन्छ? एम ओमेगा स्क्वायर why हुन्छ। फेरि चाहिँ गराउँछु सब कुरा, खालि यहाँ बुझाउँदैछु केही सानो कुरा, मेटेर फेरिदेखि सब कुरा के हुन्छ बुझाउँछु। पहिला यो कुरा बुझ, एमजी साइन थिटा बुझेको बुझेन यतातिर आउँछ भनेर। अनि साइन थिटा भनेको के हो? Why by L, त्यो पनि बुझेको बुझेन। यसको मतलब M omega square y equal to mg sine theta. Sine theta भनेको why by L, ठिक छ। वाइ वाइ काटियो, एम एम काटियो, क्लियर छ नि। त ओमेगा स्क्वायर इक्वल टु हाम्रो के छ? जी बाई एल। यहाँसम्म कसैले केही डाउट? अब हेर, ओमेगा भन्ने कुरा पनि हल्का सस्पेन्स वाला कुरा हो। ओमेगा भनेको के हो? Angular velocity. Angular velocity भनेको 2 पाई एफ, यसलाई नै हामी के भन्छौँ? 2 पाई बाई टी। त हामीलाई के फाइन्ड गर्नु छ? Time period. त टाइम पिरियड फाइन्ड गर्नु छ भने omega equal to 2 pi by T, omega ठाउँमा हालेर अहिले गर्छौँ डेरिभेसन। सिम्पल पेन्डुलमको अलिअलि कुराहरू बुझ्यौ के के हुँदैछ यहाँ? बुझ्यौ भने अब अर्को पेजमा हामी के गर्छौँ यसको राम्रोसँग डेरिभेसन। ल, डेरिभेसनमा सिम्पल पेन्डुलम लेखेकै छ नि टपिक, त्यसपछि सेकेन्ड स्टेपमा लेख्नु motion of simple pendulum is, simple pendulum is, simple पेन्डुलमको बुझिसक्यो भने अर्को जुन हाम्रो स्प्रिङ छ, त्यो स्प्रिङहरू इजिली भइहाल्छ। स्प्रिङमा खालि एम बाई के लेख्नुपर्छ, याद राख्नुपर्छ। त्यो होमवर्क दिन्छु म, गरिहाल्नु राम्रोसँग, ठिक छ नि? भन्छु भने गरिदिन्छु, एक सेकेन्डको त कुरा हो। ल, सबैजना लेख्यो? ल, अब फिगर हेर, यो एङ्गल थिटा, यतातिर एमजी, यो एङ्गल पनि थिटा, यो के हुन्छ? एमजी कस थिटा, यतातिर। यहाँसम्म कसैले के doubt? Mg mg cos theta mg sine theta. अब सबभन्दा पहिला सबै कुरा लेख्ने, अबभ एङ्गल यति यति, whose displacement is y, it is at O point and it went to A and यताउता। अब बब अफ मास एम हरू पनि भनिदिन्छौँ नि त हामी, बबको मास एम छहरू यताउता। अब bob move due to force mg sine theta.
यहाँसम्म कपी गर। अब लास्टमा कपी गर्दा पनि हुन्छ। अहिले from figure sin theta equal to के हुन्छ? Y by L। यो इक्वेसन 1, यो equation 2। From equation 1 and 2 g y by L minus omega square y from 1 and 2। यहाँ रिजन लेखिदिन्छु। देखिँदैछ? पुरै देखिरह। यो क्वेसन गर छिटो। सेकेन्ड पेन्डुलमको लेन्थ कति हुन्छ? यताको कपी भयो, यताको भयो कपी। क्वेसन गर तीनवटा। सेकेन्ड पेन्डुलम लेख। त्यो पेन्डुलम जसको टाइम पिरियड 2 सेकेन्ड छ त्यसलाई हामी सेकेन्ड पेन्डुलम।
सर, आवाज सुन्न पाइरहेको।
T equal to 2 pi L by G. Time second pendulum भनेको टाइम पिरियड 2 सेकेन्ड, टी को ठाउँमा 2 लेख, यहाँ 1 हुन्छ। अब 1 by pi equal to root under L by G squaring on both side. G को ठाउँमा 10 लेख्न सकिन्छ, 9.8 या 10 लेख्नु। लेन्थ कति आउँछ, जति आउँछ त्यति मिटर लेखिदिने। यहाँसम्म सक्यो सबै कुरा?
Yes sir.
0.99 भनेको 99 सेन्टिमिटर जति। ल ठिक छ। What happened when pendulum is taken to the moon? Time is equal to 2 pi root under L by G हो, थाहा छ नि सबलाई। मुनमा लेन्थ त चेन्ज हुँदैन, 2 पाई पनि कन्स्ट्यान्ट हो, के चेन्ज हुन्छ? जी। ठिक छ नि। त यदि हामीले मुनलाई ल्यान्ड मतलब जीमा लग्यौँ भने, यो मुनमा लग्यौँ भने जी हाम्रो घट्छ। जी बढ्नु भनेको टाइम पिरियड के हुन्छ? टाइम पिरियड बढ्छ। टाइम पिरियड बढ्नु भनेको त्यसलाई यहाँदेखि यहाँ, यहाँदेखि यहाँसम्म आउन टाइम के हुन्छ? बढी लाग्छ, त्यसले टाइम लुज गर्छ। ठिक छ नि। ल अब हेर त, what happen when pendulum is in satellite? सेटेलाइटमा जी के हुन्छ? जिरो हुन्छ। त टाइम पिरियड इन्फिनिटी भनेको घडी रुक्नु हो। टाइम पिरियड 2 सेकेन्ड भनेको 2 सेकेन्डमा पेन्डुलम जहाँ थियो नि घुमेर फेरि त्यहीँ आइहाल्नु। टाइम इन्फिनिटी भनेको जहाँ छ त्यहीँ रहन्छ, त्यो इन्फिनिटी टाइममा यहाँ आउँछ भनेको मतलब टाइम इन्फिनिटी, यसको मतलब क्लक स्टप्स। यहाँ हेर, ओसिलेसन भनेको मोसन, पेन्डुलमको जुन मोसन छ त्यसलाई हामी के भन्छौँ? ओसिलेसन। ओसिलेसन गर्दै मतलब यहाँदेखि त्यहाँ, त्यहाँदेखि त्यहाँ भइरहेको छ, त्यसलाई ओसिलेसन भन्छौँ। अब ओसिलेसन कति टाइपको हुन्छ? फ्री ओसिलेसन, अर्को हुन्छ हाम्रो, अर्को कुन ओसिलेसन हुन्छ? बन्द गर मोबाइल, ड्याम्ड। एकछिनमा क्यालकुलेटर युज गर्नु, बिर्सिरहेको हुन्छु अनलाइन क्लासमा। सुन, हाम्रो फ्री ओसिलेसन भनेको जसरी ओसिलेट भइरहेको छ त्यसरी नै हुनु। ड्याम्ड ओसिलेसन भनेको सुरुमा भाइब्रेसन धेरै, त्यसपछि बिस्तारै बिस्तारै कम हुनु। यो कतिखेर हुन्छ? सपोज हामीले एउटा बब छ, यहाँ ल्याएर छोडिदियो भने के हुन्छ? यहाँ जान्छ, ध्यान दिएर हेर त, यहाँ जान्छ, फेरि यहाँ आउँछ, अलिकति कम टाढासम्म जान्छ, फेरि कम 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 कम, लास्टमा के भइहाल्छ? जिरोमा आएर रुक्छ। त यस्तो ओसिलेसनलाई के भनिन्छ? Damped oscillation. Free oscillation भनेको जुन हाम्रो घुमेको घुमे गर्छ जतिसुकै दिन। अर्थ हाम्रो कुन ओसिलेसन हुँदै, अर्थ के हुँदैछ? फ्री ओसिलेसन टाइप, मतलब त्यसको जसरी घुम्दैछ त्यसरी नै घुमिरहन्छ सधैँभरि। ड्याम्ड ओसिलेसन भनेको जुन पिङ यस्तो गरेर छोडिदियो भने के हुन्छ? लास्टमा रुक्छ नि, हो, त्यसलाई हामी के भन्छौँ? Damped oscillation. अब भन्छ why simple pendulum eventually stop? Why simple pendulum eventually stops? Simple pendulum किन हाम्रो स्टप हुन्छ? सिम्पल पेन्डुलमको ओसिलेसन कस्तो हुन्छ? ड्याम्प ओसिलेसन हुन्छ। त्यो कारणले त्यसको जुन हाम्रो ओसिलेसन हुँदैछ त्यो बिस्तारै बिस्तारै कम हुँदै हुँदै एक टाइममा गएर जिरो भइहाल्छ। ठिक छ नि। ल अब तिनवटा क्वेसन गरौँ, त्यस ओल्ड is gold आजै गरेर सकाएर भोलि अर्को च्याप्टर स्टार्ट गरौँ कि धेरै भएछ सजेसन। टेन्सन चाहिँ के को हुन्छ? न पढाइ छ न टेन्सन। ल गरौँ अब। ठिक छ नि। यो मतलब ड्याम्प र फ्री वाला बुझ्यौ त? यो ड्याम्प ओसिलेसन वाला 0.5 मा सोच। अब तिनवटा क्वेसन गरौँ अनि तिमीहरूसँग सोध्छु हिम्मत बचेको छ कि छैन, अनि ओल्ड is gold आजै गरिदिने होइन, मतलब सोध्छु पहिला क्वेसन। भयो। ल यहाँ हेर त, सबैजना क्वेसन लेख तिनवटा, र तिनवटै क्वेसन मध्ये एउटा 100%। ल यो हेर, Why simple pendulum eventually stops? लेखेकै थाहा थिएन कि क्वेसन छ, पेन उल्टै लेख्दैछु, धन्न कपी उल्टा थियो। म म्यानेज गरिदिनु आफ्नो साथी, मतलब त्यस्तो भएको भए त मलाई त्यस्तो गर्नु पर्दैन, म दिइहाल्छु। अब खुल्लै छैन मसँग। तिमीलाई के लाग्छ यहाँ पैसावालाहरू छ, सब भिखमङ्गा, त्यो पनि 500को 100को ए दोकानमा जानु नि दिइहाल्छ। मेरो नाम भन्नु, अरे मेरो नाम चक्लेटमा तिमीलाई 5 1 रुपियाँको हो गुद्रीमा झन् चेन्जै दिन्छ। अनि यहाँ जानु भन्नु किटक्याट, उसलाई 500को काम छ, 200को किटक्याटै किनिहाल्छ। ल क्वेसन लेख त, तिमी जस्तो धनी सब हुन्छ भन्ने भ्रम छोडिदेऊ। निखिल तिमी भोलिदेखि सधैँ यता यता बस्छु यहाँ, तर तिनीहरू दुईजना तिनजनासँग होइन, गोपाल अमन र प्रिन्ससँग होइन, एक्लै। जोसँग बस्नु छ त्योसँग बस्नु, तर यिनीहरू तिनजना बाहेकसँग। त्यसले पछाडि तिमीलाई पनि यहीँ बस्छ दुवैजना। छिटो छिटो गर। यो क्वेसन सोधेको छ धेरैपल्ट, इजी पनि छ। तिमीहरूले के हाल भिभिआई, जबसम्म भिभिआई लेख्दिनँ इन्ट्रेस्टै जाँदैन होइन। अरे जति गराउँछु म त्यो सब भिभिआई नै हो। एकपल्ट भनिसकेँ त्यो पनि त्यस्तो गर्छु। गर न, क्वेसन एन्सर आयो आइहाल्यो, सेल्फ रियलाइजेसन भयो जे होस्। अरे क्लास वर्क हो, होमवर्क भएको म भनिहाल्थेँ नि, म लेखाउँथेँ भगाउँथेँ सबले। तिमीहरू फोटो खिच्थ्यो यस्तो बाटो त्यहाँ उभिएको हुन्थ्यो। चल अब 10 मिनटमा धेरै भयो। If the length of simple pendulum is increased by 4 times, will it time period change? If yes, by how much? अब हेर, T equal to के हुन्छ? 2 pi root L by G. Second time कति हुन्छ? 2 pi root under 4 L by G. Time period कति टाइमले बढ्यो? 4 टाइमले। यहाँ एल छ भने यहाँ कति हुन्छ? 4 एल। त्यही भएर त टी ड्यास लेखेँ। नयाँ टाइम हाम्रो कति? अब 4लाई रुटबाट बाहिर निकाल्यौँ भने कति हुन्छ? 2 हुन्छ। 2 बाँकी जे जे छ त्यो लेख, 2 pi root L by G. यसको मतलब के भयो? 2 T. T dash equal to कति भयो? 2 टी। टाइम पिरियड कति टाइमले बढ्यो? 2 टाइम्सले, ठिक छ नि? Yes. Length, when length of pendulum is increased by 4 times, its original length will, it time period changes and it changes by 2 times, ठिक छ नि? अब if simple pendulum is taken to the moon, will it gain or lose time? ल अझै दुईटा क्वेसन होमवर्क भनेर अनि पठाइदिन्छु। किन घरमा गर्न? यहाँ हेर, if simple pendulum is taken to moon, will it gain or lose time? Time equal to के हुन्छ? L by जी। मुनमा पनि लग्यौँ भने सब कुरा के हुन्छ? सेम टु सेम नै हुन्छ। अब T is inversely proportional to 1 by root G, बाँकी सब त कन्स्ट्यान्ट हो, ठिक छ। अब ग्राभिटी डिक्रिज हुन्छ कि इन्क्रिज? मुनमा घट्नु पर्ने हो भनेपछि टाइम इन्क्रिज हुन्छ। टाइम इन्क्रिज भयो भने त्यसले टाइम गेन गर्छ कि लुज गर्छ? लुज गर्छ। अब तिमीलाई घरबाट होस्टेल आउन 15 मिनट लाग्छ, यहाँ ट्युसन आउन 15 मिनट लाग्छ, तिमीहरू 50 मिनटमा आउँदैछौ भने तिमीले टाइम बर्बाद गर्दैछौ कि युज गर्दैछौ? बर्बाद। 15 मिनटको ठाउँमा धेरै लाग्दैछ, यसको मतलब के भयो? टी इन्क्रिज हुनु भनेको टाइम लुज हुनु हो। ल भयो। अब दुईटा डेरिभेसन पख न, होमवर्क लेखिहाल। Time period of a spring, spring बुझ्छौ नि? स्प्रिङमा दुईटा छ, एउटा होरिजेन्टल अर्को भर्टिकल, सेम टु सेम हो। अर्को energy of a particle executing SHM. अरे यो दुईटा स्प्रिङ, यो टी जीसँग इन्भर्सली प्रोपोर्सनल छ, यसको मतलब मुनमा गएपछि जी घट्छ, यसको मतलब टाइम पिरियड बढ्छ। टाइम पिरियड इन्क्रिज हुनु भनेको टाइम लुज गर्छ। सर्टकटमा भनिदिएँ, त्यसलाई मिलाएर लेख्ने हो। ल यति नै, भोलि ओल्ड is gold सबै गरेर कुन च्याप्टर स्टार्ट गर्नु फिजिक्सको अर्को? तिमीहरूको मात्रै एसी भएको अहिले यति रहन दियो, रोटेसनल यो एसी। आज एउटा भिडियो पठाउँछु, आज एउटा भिडियो पठाउँछु। For total energy of particle executing SHM, also draw a graph showing the variation of kinetic energy and potential energy on it. एउटा क्वेसन गराइदिन्छु एकछिनमा। यहाँसम्म कसैले केही डाउट? ल अब यहाँ हेर, 2081मै कुन क्वेसन सोधेको छ? What is simple harmonic motion? त्यही दुई तिनवटा कुरा छ, त्यही मात्रै सोधिरहेको छ सबमा, भइहाल्छ। Expression for total mechanical energy, यो भनेको पनि टोटल मेकानिकल एनर्जी भनेको के हो? Potential energy plus kinetic energy. विश्वास थियो कसैले गर्दैन, घरबाट गरेर आउँदैन, पिट्न पनि मन थियो, लट्ठी पनि राखे फेरि भने कति पाप गर्नु होइन। So graphically how kinetic energy and potential energy and total energy of particle vary with the displacement from its equilibrium position. यसको मतलब यो धेरै नै इम्पोर्टेन्ट हो, आज घर घर निखिलले पनि पढिहाल्नु, ठिक छ। For a simple pendulum so that acceleration is directly proportional to displacement of bob From its mean position भइहाल्छ निखिल, यो त गरेको पनि छु मलाई। ल अब जुन सबभन्दा इम्पोर्टेन्ट छ, अर्को इयर स्टार्ट भयो 2080 को, y the displacement y of a particular particle executing simple harmonic, y is equal to r sin omega t, r is amplitude, amplitude भने के हो? Maximum highest, maximum displacement. Acceleration of a motion गरेकै छौँ, भर्खर त गराए, माइनस ओमेगा स्क्वायर y या यस्तो minus a omega square sine omega t, omega t मात्रै छ त माइनस फाइभ जान्ने भएर साइन ओमेगा टी मात्रै छ भने माइनस फाइभ हुँदैन, त्यो पनि हेर्नु अलिअलि। If a uniform spring is cut into half, what is the force constant of each half? How would the frequency of the frequency भने के हो? 1 by T। यदि T equal to 2 pi L by G छ भने फ्रिक्वेन्सी कति हुन्छ? 1 by 2 pi। आखिर यो कन्स्ट्यान्टै हो, G by L। अब फ्रिक्वेन्सी टाइम भएको भए G बढ्दा टाइम घट्छ, तर फ्रिक्वेन्सी G बढ्दा के हुन्छ? बढ्छ। मुन माथि लग्यौँ भने फ्रिक्वेन्सी के हुन्छ? घट्छ, तर टाइम बढ्छ। त फ्रिक्वेन्सी र टाइममा एउटा मात्रै डिफरेन्स छ, थाहै छ सबलाई। What is simple harmonic motion? Expression for time period भइहाल्छ। टाइम पिरियड इन एङ्गुलर, अहिले एङ्गुलर सोधिरहेको छैन धेरै दिनदेखि, त एङ्गुलर पनि सोध्यो भने हामी के गर्छौँ? कुनको गर्छौँ? सिम्पल पेन्डुलम। 79 पछि एङ्गुलरवाला छैन बुकमा पनि। Define SHM, write its equation भइहाल्छ। What is mean by simple harmonic motion? So that motion of simple pendulum is simple harmonic, hence calculate time period. On what factor does the, ठिक छ नि? टाइम पिरियड के केमा डिपेन्ड गर्छ? माथिको त भइहाल्छ। T equal to 2 pi L by G के केमा डिपेन्ड गर्छ? लेन्थमा र एसेलरेसन ड्यु टु ग्राभिटीमा। फेरि लेन्थमा पनि डिपेन्ड गर्छ भनेर लेख्ने, लेन्थ कन्स्ट्यान्ट होइन नि, कुनै एउटा घडीको लागि लेन्थ कन्स्ट्यान्ट हुन सक्छ, तर त्यति नै लेन्थ वर्ल्डको सबै घडीमा हुँदैन नि, कुनै पनि ठुलो कुनै पनि सानो, त्यो हेर्ने। अनि जी पनि एउटा कुरा मलाई भन, मुनलाई ए के भन्छ, पोलमा लगो र इक्वेटरमा लगो, कुनमा टाइम लुज हुन्छ गेन हुन्छ? सोचे सम्झेर जे लेख्नु छ लेखेर भन 5 मिनट भन्दा हुन्छ, कसैको बनिसक्यो भने। पोलमा सबको पोलमा गेन भयो। सबभन्दा पहिला मलाई एउटा कुरा भन्नु त, यो अर्थ हो, पोल यहाँ हुन्छ, इक्वेटर यहाँ हुन्छ, त रेडियस पोलको के हुन्छ? कम हुन्छ। यसको मतलब ग्राभिटी पोलको बढी हुन्छ। पोलको ग्राभिटी के छ? बढी छ। पोलको ग्राभिटी बढी छ भने टाइम पिरियड पोलमा के हुन्छ? कम हुन्छ। पोलमा टाइम पिरियड कम हुनु भनेको पोलले टाइम के गर्छ? गेन गर्छ, इक्वेटरले टाइम लुज गर्छ। जसले धेरै टाइम लाउँदैछ त्यसले टाइम लुज गर्दैछ। ठिक छ नि? ल अब न्युमेरिकल गरौँ। केही छैन, मतलब न्युमेरिकल यहाँबाट सोध्ने चान्स बहुत ज्यादा कम छ। A simple pendulum is 2 meter long, swings with an amplitude यति। Calculate the velocity of the pendulum at its lowest point and acceleration at extreme. यहाँ हेर ध्यान दिएर, जस्तै यो हिन्ट्स मात्रै दिन्छु, घरबाट गरिहाल्नु। भेलोसिटी र एसेलरेसन के हुन्छ? एकअर्काको अपोजिट हुन्छ। ठिक छ? यहाँ गएर भेलोसिटी जिरो भइहाल्छ। कुनै पनि बललाई यहाँबाट माथि फाल्छ भने जिरो भएपछि अनि फेरि तल जान्छ नि त। त पेन्डुलम यहाँ गयो, यहाँ गएपछि भेलोसिटी के भयो? जिरो। एसेलरेसन के हुन्छ? म्याक्सिमम हुन्छ। यो कुरा याद राख्नु। यहाँ एसेलरेसन जिरो भइहाल्छ। ठिक छ नि? भेलोसिटी यहाँ म्याक्सिमम हुन्छ र यहाँ एसेलरेसन जिरो हुन्छ, फेरि घट्दै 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 यहाँसम्म जान्छ। ठिक छ नि? भेलोसिटी यहाँ भेलोसिटी के छ? जिरो छ। बढ्दै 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 यहाँ धेरै भयो, अनि घट्दै फेरि घट्न थाल्छ, यहाँ जिरो भइहाल्छ। फेरि भेलोसिटी यहाँबाट के हुन्छ? बढ्दै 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 यहाँ म्याक्सिमम हुन्छ, यहाँ घट्दै घट्दै जिरो भइहाल्छ। त भेलोसिटी एक्सट्रिम पोजिसनमा के हुन्छ? यो हो मिन पोजिसन, यो भनेको एक्सट्रिम। एक्सट्रिममा भेलोसिटी के हुन्छ? जिरो हुन्छ, तर एसेलरेसन के हुन्छ यहाँ? म्याक्सिमम। यहाँ एसेलरेसन जिरो भइहाल्छ। दुइटै एकअर्काको अपोजिट छ। त्यो कसरी थाहा पाउन सक्छौँ? भेलोसिटीमा कस फङ्सन हुन्छ, एसेलरेसनमा साइन फङ्सन हुन्छ, बुझिरहेको छौ? जतिखेर 90 हुन्छ कस त्यतिखेर भेलोसिटी जिरो भइहाल्छ, तर साइन त्यतिखेर के हुन्छ? म्याक्सिमम हुन्छ। कस 90मा कस जिरो हुन्छ नि त, बुझिरहेको छौ नि? त भेलोसिटी यहाँ हुँदाखेरि कति डिग्री हुन्छ? 90 डिग्री, त्यतिखेर जिरो हुन्छ, तर एसेलरेसन के हुन्छ? म्याक्सिमम, तर अपोजिट डिरेक्सनमा भए पनि म्याक्सिमम हुन्छ। ल अब calculate the velocity of pendulum at its lowest point. Lowest पोइन्टमा velocity कति हुन्छ? भेलोसिटी म्याक्सिमम हुन्छ। भी म्याक्सको फर्मुला के हो? भेलोसिटीको फर्मुला जे हो त्यही हाम्रो के हो? भी म्याक्सको फर्मुला। भेलोसिटी फर्मुला के थियो? A omega cos omega t minus phi। यो त हामीले निकालेको थियौँ, यहाँसम्म क्लियर छ सबै कुरा। तर हामीलाई यहाँ फाइ साइसँग मतलब छैन, त कस ओमेगा टी मात्रै लेख्छौँ। क्वेसनमा पो फाइ निकालेको थियौँ त why equal to के हुन्छ? ए साइन ओमेगा टी मात्रै हुन्छ। यो कुरा जहिले पनि याद राख्नु। अब भेलोसिटी म्याक्सिमम त हामीलाई दिएको के छ? एम्प्लिट्युड दिएको छ। एम्प्लिट्युड भनेको ए, एम्प्लिट्युड भनेको ए, ए दिएकै छ, ठिक छ नि। अर्को हामीलाई के दिएको छ? Simple pendulum 2 meter long, हामीलाई लेन्थ दिएको छ 2 meter. Calculate the velocity of pendulum at its lowest point. अब भेलोसिटी निकाल्ने कसरी? त भेलोसिटीको अर्को एउटा फर्मुला आउँछ, फर्मुला मात्रै लेखाइदिन्छु, तिमीहरू इजिली गर्न सकिहाल्छौ। अब यो फर्मुला कसरी चेन्ज हुन्छ भन्दाखेरि जस्तै कसलाई हामीले साइनमा चेन्ज गर्न सक्छौँ कसरी? ए ओमेगा छ, कस भनेको root under 1 minus sine square. कतिजनाले बुझ्यो यो? ठिक छ नि। एलाई भित्र गर्न सकिन्छ? सकिन्छ। A square minus A square sine square omega t, W के हुन्छ? कसैले के डाउट? यहाँसम्म कसैले के डाउट छैन नि। अब यो भनेको वाइ हो, A sine omega t y हो भने ए स्क्वायर कति हुन्छ? A square sine square omega t भनेको यति। यो फर्मुला लेख्नु छ भने लेखिहाल, ठिक छ नि, त्यही फर्मुलाको डेरिभेसन हो। अब यति गरेपछि हामीले सब गिभन डब्लु छ, जे कुरा दिएको छ त्यो अनुसार हामीले गर्न सक्छौँ। एल दिएको छ भने अब एललाई केमा चेन्ज गर्ने? एल बाई जी केही कुरा हो। हिजो हामीले डेरिभेसन गर्दाखेरि कुनै कुरा एल बाई जी केहीको भ्यालु थियो, त्यसकै भ्यालु यो खालि हिन्ट्स लेखिहाल, घरबाट गरेर ल्याइहाल्नु। अनि acceleration at extreme end, extreme इन्डको acceleration के हुन्छ? सबभन्दा म्याक्सिमम हुन्छ। त्यो एसेलरेसनको डाइरेक्ट फर्मुला होइन, डाइरेक्टै लेख्ने नि, फर्मुला याद छ भने, छैन भने रफमा निकालेर अनि गर्ने। र एउटा कुरा याद राख्नु, अरमा धेरै क्वेसनहरू आउँछ फिजिक्समा, ठिक छ नि। ल लेखिहाल, अनि ठाउँ अलिकति ग्याप गरिदेऊ, अलिअलि घरमा पनि पढ्ने बानी बसाउने। एउटा कुरा भन त, ल यता ध्यान देऊ सबैजना, क्लासमा यो पनि पढाइ भएको छ नि, वेब, अरे वेब पढाइ भएको छ। वेबमा frequency, time period, amplitude, displacement, ओमेगाहरू सबै कुरा त फाइन्ड गरेको छौ नि। डेफिनेसनहरू सरले डिटेलमा लेखाउनु नै भएको होला, सबको फर्मुला थाहै छ सबजनालाई। एकपल्ट यहाँ हेर त, on an average human heart is focus to beat 85 times in a minute. Calculate its frequency and time period. Frequency and time period भनेको छ भने पहिला टाइम पिरियड निकाल। टाइम पिरियड भनेको एक सेकेन्डमा कतिपल्ट धड्किन्छ, क्लियर छ नि? त्यो पहिला निकाल्नु, अनि त्यसपछि अर्को के छ हाम्रो फ्रिक्वेन्सी भनेको 1/t। Clear छ सबै कुरा? 60 सेकेन्डमा त्यति धड्किँदैछ भने एक सेकेन्डमा कति हुन्छ? 1.416लाई 42 लेख्न पनि सकिन्छ होला, ठिक छ। अनि अर्को भइहाल्छ। ल यहाँ हेर त एकपल्ट, one end of light spring has spring constant यति के दिएकै छ, स्प्रिङ कन्स्ट्यान्ट भनेको के? त हाम्रो फर्मुला के हुन्छ यदि define simple harmonic, calculate the maximum acceleration and time period. Maximum acceleration, एसेलरेसनको formula सबै थाहै छ, ठिक छ नि। अर्को टाइम पिरियडको, टाइम पिरियड भनेको 1/f या omega by 2 pi by omega, ठिक छ नि। किन ओमेगा भनेको के हो? 2 pi by t, 2 pi by omega. Clear छ नि सबै कुरा?
खालि हामीलाई स्प्रिङवाला क्वेसनमा के को मात्रै भ्यालु थाहा हुनु, मतलब के को भ्यालु थाहा भयो भने सब भइहाल्छ। त पहिला सबभन्दा पहिला के लेख्ने? सबमा गिभन लेख्ने। गराउँदै छुइनँ किनभने एकपल्ट ट्राई गर्नु राम्रोसँग, सोल्युसनहरू छँदैछ, त्यो धेरै इजी छ। अब यहाँ के एउटा त्यो भनेको छ, rigid support of mass of 0.15 kg suspended from other end. हामीले दुईटा स्प्रिङवाला गरेको छौँ, हुँदैन सबको, मतलब एउटा यो स्प्रिङको लागि जे के छ त्यो फिक्सै हुन्छ, अरूको लागि चेन्ज हुन्छ। जुन स्प्रिङ हामीलाई भनेको छ नि, स्प्रिङको के को भ्यालु दियो, अब सोच्ने होइन धेरै, अरू स्प्रिङको 25 पनि हुनसक्छ, यो होइन कि एउटाको 18 छ भने सबको 18 हुँदैन। तर यो क्वेसनको लागि के चेन्ज हुँदैन, चाहे जतिसुकै तन्काओस् जेसुकै गरोस्, ठिक छ नि। अब हेर यहाँ के भनेको छ हामीलाई, मास एउटा एट्याच गरिदिएको छ 0.15 kg, same to same सबै डेरिभेसन जस्तो थियो, सेम टु सेम छ। डेरिभेसनमा हामीले खालि के जोड्ने, एमजी जोडिदिने, डेरिभेसनमा गरेकै छौँ सब कुरा, छैन भने आज घर गएर गर्नु, सब कुरा इजी छ। एउटा के यहाँ त्यो छ, a student pull down it such that extension of spring increases 4 centimeter. The student now release it, result of the mass perform. त यसको मास एमजी यति छ, स्टुडेन्टले पनि कति सेन्टिमिटरसम्म यसलाई तल गरेको छ, 4 सेन्टिमिटर। एलमा के गरिदिने, एल प्लस 4 गरेर भइहाल्छ। यदि गरेको छ भने भइहाल्छ, गरेको छैन भने पनि गिभन लेख्ने, फर्मुला हेर्ने, तुरन्त सब भइहाल्छ। ल यहाँ हेर त, a simple pendulum of effective length 4 meter, effective length भनेको त्यही एल, एम्प्लिट्युड यति छ, compute the velocity of pendulum at its lowest point. Formula कुन वाला लाउने त, y equal to हामीले के गरेको थियौँ, ए साइन ओमेगा टी, याद छ नि? त यही वाला फर्मुला युज गर्ने, यो होइन कि सिम्पल पेन्डुलममा t equal to 2 pi root under L by G, खोइ बन्द हुँदै नै छैन, अरू सोच्ने होइन। यही वाला फर्मुलाले डिराइभ गरेर गर्ने कि त टाइम पिरियड निकाल्दाखेरि बिचमा हाम्रो के आएको छ, यसपछिको स्टेप जे छ, जीको ठाउँमा होइन, साइन थिटाको ठाउँमा जे लेखेको छौँ त्यो एमएम कटि नै हाल्छ, अरू सब एन्सर इजिली आइहाल्छ। एसेलरेसन भनेको के हो, टाइम पिरियड पनि हो, ठिक छ, ओमेगा पनि हो, ठिक छ नि। एसेलरेसन भन्नुको मतलब के हो, एसेलरेसनको फर्मुला भनेको minus omega square Y. Omega भनेको के हो, ओमेगा भइ नै हाल्यो, टाइम पिरियड पनि हो, ठिक छ। त्यो डेरिभेसन जे गरेको छु त्यही लेख्ने, ए टु जेड यहाँ हाम्रो भ्यालुहरू दिएकै छ, त्यो भ्यालु पुट गर्ने, जी पनि दिएकै छ, त साइन थिटालाई पनि चेन्ज गर्ने, सबै इजिली भइहाल्छ। खालि गिभन लेखेर फर्मुला युज गर्ने। A bob of mass 8 kg perform SHM of amplitude 30 centimeter, restoring force यति, calculate the time period maximum सबै। यो किन मतलब अलिअलि जसले बुझेको छैन, वेभ एन्ड अप्टिक्स पढाउँछु त्यतिखेर सबै थाहा नै भइ नै हाल्छ, कुनै नयाँ कुरा होइन। के गाह्रो लाग्दैछ? मतलब गिभन लेख्न आउँछ नि, यसको जे जे छ गिभन खालि लेख्नु, फर्मुला हेरेर फर्मुला युज गर्नु, सब एन्सर आइहाल्छ। हुन्छ भने ओल्ड is गोल्डको त्यो के भन्छ, ओल्ड is gold बुकमा पनि फर्मुला त हुन्छ नै, एक ठाउँमा सबै फर्मुला लेख्नु, गिभन गरेर भोलि चाहिँ यो सबै होमवर्क हो। अरे त मतलब केही काम छ तिमीहरूलाई, केही काम छ आज? I mean नोट्सहरू छ, 10 मिनटमा चाहिँ सब कम्प्लिट भइहाल्छ, 10-15 मिनटमा। धेरै गाह्रो लाग्दैछ, गराउँदिनँ म केही पनि, यसको त गर्नु नै पर्छ आफै, होइन? गाह्रो त त्यसलाई लाग्छ जसले केही बुझ्छ या पढेको हुन्छ। अरे म्याक्सिमम एसेलरेसन भन्नुको मतलब एसेलरेसन हो, म्याक्सिमम भन्नुको मतलब एसेलरेसन हो, ठिक छ नि? यति मात्रै याद राख्नु। माइनस ओमेगा स्क्वायर why कि त एडब्लु, अब कुन फर्मुला लाग्छ त्यो त गिभनमा डिपेन्ड हुन्छ नि। क्लियर छ नि सबै कुरा? सिम्पल पेन्डुलमको डेरिभेसन जसले आउँछ सब क्वेसन यत्तिकै बनिहाल्छ। ल पार्टिकल यति यति, म्याक्सिमम काइनेटिक एनर्जी, काइनेटिक एनर्जीवाला भइ नै हाल्छ।